पूर्ण रूपमा हिजोदेखि नै बन्दको तपाईँहरूले घोषणा गर्नुभयो, आज एकदमै पूर्ण रूपमा बन्द नै छ। तर व्यापारीहरूको मनमा कहीँ न कहीँ डर छ कि अब यस्तै हामीले बन्द गर्यो भने हाम्रो व्यापारमा चाहिँ समस्या आउँछ, हाम्रो चाहिँ लगानीहरू चाहिँ खेर जान्छ। उहाँहरूले कसरी मनोबल बढाउनुहुन्छ तपाईँहरू यो आन्दोलनको विषय लिएर?
अब कस्तो छ, कहिलेकाहीँ एउटा भनिन्छ नि, कुछ पाने के लिए कुछ खोना पर्ता है। अब एक छिनको लागि, एक दिनको दुःखको लागि, एक दिनको समस्याको लागि यो वर्षौँ वर्षको दुःख हामी भोग्न गइरहेको छौँ। त्यसकारण म सबैलाई अपिल गर्छु, हजुरको एक दिन, दुई दिन, पाँच दिनको दुःख सुख नहेरेर यो हमेसालाई हुने दुःखलाई समाधानको लागि लडिरहेछौँ। हरेक व्यापारीको यसमा सरोकार छ। एउटा पान पसलेदेखि लिएर ठुलो हार्डवेयर व्यापारीदेखि लिएर उद्योगी सबैको सरोकारको विषय छ। हामी व्यक्तिगत एउटै आफ्नै स्वार्थको लागि नलडेर सबैको लागि लडिरहेछौँ, सबैको पूर्ण सहयोग पनि पाएको छौँ।
अनि यो बजार बन्द मात्र गौरकै व्यापारीहरूले गर्न मिल्छ कि अन्य यो रौतहट जिल्लाको अन्य ठाउँको व्यापारीहरूले पनि गर्न मिल्छ र समर्थन जताउन मिल्छ?
हामीले गरिरहेछौँ। रौतहट उद्योग वाणिज्य भन्ने सङ्घ जिल्लाको हो, होइन? अनि हामीले जिल्लाभरि आह्वान गरेका छौँ। तर कस्तो छ कि अब उता चपुर गौडातिर हामी पुग्न सकेका छैनौँ। पहिला गौरमै केन्द्रित भएर गरौँ, गौरको कार्यालय रोक्नु छ, त्यही भएर उता हामीले त्यति चासो देखाएको छैनौँ। हामीले त्यहाँ हजुरको विज्ञप्तिमा कोट गरेमा त्यहाँको व्यापारीले भन्छौँ भने त्यहाँ पनि बन्द हुन्छ, पुरै जिल्ला बन्द गर्न सकिन्छ।
अनि तपाईँहरूको बन्दलाई चाहिँ अवज्ञा गरेर सरकारले चाहिँ लग्यो भने तपाईँहरूले यसले कुन रूपरेखा दिनुहुन्छ आगामी दिनमा?
त आरपारको लडाइँ हुन्छ। अब सरकारले हामीलाई गोली ठोक्छ त हामी सिना अगाडि गरिदिन्छौँ, ठोकोस् गोली, तर हामी आफ्नो अधिकारको लडाइँ छोड्दैनौँ, होइन? त्यसको लागि सङ्घर्ष हुन्छ, जुन लेभलको सङ्घर्ष हुन्छ त्यो हुन्छ हजुरको।